उपाध्यक्षज्यू त हुनुहुन्छ जस्तो लागेन तपाईँ, उपप्रमुखज्यूहरू, उपस्थित न्यायिक समितिका पदाधिकारीज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, अन्य सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीहरू, सबैमा हार्दिक नमस्कार। हामी किन पछाडि छौँ भन्ने कुरालाई अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गर्नुभयो। मैले पनि बारम्बार के भन्ने गरेको छु, हामी समयलाई जहिलेसम्म बुझ्दैनौँ तबसम्म हुनवाला केही छैन। यो भाषण त यहाँ घुसेर यो विषयमा केही जान्दिनँ भने पनि 3 घन्टा गरिदिन्छौँ हामी, हरेकले यहाँ बसेकाले, हरेकले सबलाई आउँछ। तर काम गर्ने बेलामा कति गऱ्यौँ, सुरुवातीदेखि नै यो क्वेसन छ। त्यति त उहाँले प्रस्तुत गरेकोमा थोरै धेरै टिप्पणी मात्रै कस्तो लागेकोमा यो विभेद चाहिँ महिला हिंसा अरू देशमा पनि छ, जापानमा पनि छ, अमेरिकामा पनि छ भन्नुभएको छ, भए होस्, तर हाम्रामा हुनुहुन्न भन्ने नै जानु पर्यो। अन्त के छन् त्यसले गर्दा हाम्रामा कमाइ भए पनि ठिकै छ, हामी साह्रै आत्तिनु परेन भन्ने भन्दा पनि त्यहाँ पनि हुँदो रहेछ, उनले सिकाउँछन्, हामी पनि गर्न चाहिँ हुँदैन है भन्ने नै जानुपर्छ जस्तो लाग्छ। यो कानुनको हिसाबमा हामी धेरै अगाडि छौँ, आइसकेको छ, संविधानदेखि नै अघि आइसक्यो। खालि व्यवहारमा असाध्यै यहाँ पनि प्रस्तुति भयो, उपप्रमुखज्यूहरूले प्रस्तुति यहाँ गर्नुभएको छ। त्यसलाई हेर्ने हो भने क्षमताको हिसाबले केही कमजोर कमी छैन, तर काममा चाहिँ हामीलाई अझै समस्या छ। महिला आयोगको कार्यक्रम, महिला आयोगको आफ्नो हैसियत, क्षमता, स्रोत साधनका कुरा म्याडमले पछि राख्नुहुन्छ, हामी पनि जानकार छौँ। त्यो आफै पनि कमजोर छ, आर्थिक हैसियतमा, अरू हैसियतमा कमजोर छ आयोग पनि हुन्छ, सबै आएको त्यस्तै अवस्था छ। त्यहाँ आएर न्यायिक समितिका पनि समस्याहरू सब आइसक्यो। धेरै कुराहरूमा के देखियो भने न्यायिक समिति, म मधेसको जिल्लामा पनि बसेको, मधेसमा हेर्दा त अझ के देखिन्छ, उपप्रमुखज्यूहरू अथवा उपाध्यक्षज्यूहरू उहाँहरूको स्तर अझै कमजोर छ। किन हाम्रो समाजले नै शिक्षामा म्याडम अहिले यति अगाडि बढ्नुभयो, उहाँ पनि मधेसको मान्छे, यत्तिको क्षमता भएको मान्छे त्यहाँ बिरलै भेट्नुहुन्छ। यहाँ चाहिँ 101 म्याडमहरू हुनुहुन्छ यो क्षेत्रमा, तर पनि न्यायिक समितिले अझै पनि त्यति गर्न अझै सकेको छैन। जति क्षमता छ न्यायिक समितिमा नेतृत्व गर्नुहुनेहरूसँग त्यति अझै गर्न सकेको छैन। त्यसका कुराहरू आइसके अघि नै यो राजनीतिबाट जोडिएर आउनु भएको छ। अघिल्लो दिनसम्म एउटा पार्टी अर्को पार्टी भएर ततममा गएर तँलाई देख्लास् चाख्लास् भनेको मान्छे भोलिपल्ट आएर म तिम्रो पनि उत्तिकै फैसला गरिदिन्छु भन्दा पत्याउनलाई पनि अलिक मुस्किलै पर्छ। न्यायाधीशहरू त्यसरी आएर लामो समयदेखि बस्नु भएको छ, उहाँहरूको आफ्नै मापदण्ड छ, विधि छ, र पनि यो फलानु पार्टीसँग जोडिया हो कि के के हो कि भनेर हामी समाजले आरोप लगाउने गर्छ कहिलेकाहीँ भने राजनीतिबाटै प्रत्यक्ष आउनुभएको मान्छेहरूलाई गाह्रो छ, अझै समस्या छ विश्वास जित्नलाई। त्यही माथि अघि आयो धेरैजना महिलाहरू हुनुहुन्छ। हाम्रो समाज अहिले पनि के हो भने हामी सबै पुरुषहरू, हाम्रो सोच नै पुरुष। एकजना मेरो साथी सिडिओ हुनुहुन्थ्यो म्याडम कुनै जिल्लामा, अहिले त म्याडमहरू महिलाहरू धेरै सिडिओ हुनुहुन्छ, त्यतिखेर बिरलै पाइन्थ्यो। कुनै जिल्लामा हुँदा कोही मान्छेले आएर ढोकाबाट हेर्दै फर्किँदै हेर्दै फर्किँदै गर्नुभयो बुढो बुढो मान्छे, अनि के हेर्नु म्याडमले बुझिसक्नुभयो उहाँले कसलाई हेरेको भन्नु, के हेर्नुभएको भनेर उहाँले सोध्नुभयो, दाइ कसलाई हेर्नु भएको भनेको सिडिओ साहबलाई भन्नुभयो। सिडिओको कुर्सीमा म्याडम हुनुहुन्थ्यो, आउनुहोस् म यो सिडिओ भनेको आछिया भन्नुभयो अरे क्या, महिला पनि सिडिओ हुन्छ र भन्ने उहाँले सोध्नै थिएन। भनेको हाम्रो समाज त्यो देख्दैन, अहिले पनि हामी सोच्दैन। त्यस्तो समाजबाट हामी आइराखेकोमा न्यायिक समितिमा हुनुभएकोमा पनि हाम्रो समाजै यस्तो पुरुष प्रधान हो कि पुरुषै भइदिए हुन्थ्यो होला, सबै कुरोले देखि।